तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ।
मेरो नाम रविना हो र यो घटना हुँदा म मेरो फुपूको घरमा गएको थिएँ। यो घटना 7 वर्ष पहिलेको। मेरो फुपूको घर चाहिँ कञ्चनपुर। हाम्रो फुपूको घर निकै ठुलो थियो, तर फुपूको घरमा फुपू र फुफाजु बाहेक कोही थिएन। फुफाजु इन्जिनियर थिए, त्यसै कारण उहाँ प्राय घरबाट बाहिर कामले गइरहनुहुन्थ्यो। त्यस्तैमा म जब त्यो चोटि फुपूको घरमा गएँ, त्यो चोटि पनि फुफाजु घरमा थिएनन्। फुपूको बानी चाहिँ 7 बजे अगाडि नै खाइसक्ने थिइन् र त्यसपछि चाहिँ सुत्ने तयारी गर्थिन्। त्यसैले त्यो रात पनि त्यस्तै भयो। हामीले खाना खायौँ। केही समयसम्म मसँग उहाँले गफ गर्नुभयो र त्यसपछि उहाँ सुत्ने तयारी गर्न लाग्नुभयो। फुपू त निदाउनु भयो, तर मलाई निन्द्रा लागिरहेको थिएन। म आफ्नो कम्प्युटर चलाइरहेको थिएँ र मोबाइल पनि। 7 बजेदेखि म मोबाइल चलाउन थालेको त्यस्तै 9-10 बजिसकेको थियो। म घरको पहिलो तल्लामा थिएँ। त्यही बेलामा तल चाहिँ हाम्रो फलामको एउटा पिङ जस्तो बनाइएको थियो, झुला भनौँ न। मैले त्यो पिङ चलेको जस्तो आवाज सुनेँ। फुपू त निदाइसक्नु भएको थियो र म भने उठिरहेको थिएँ र हामी दुईजना बाहेक त्यो घरमा अरू कोही पनि थिएन। सुरु सुरुमा मलाई लाग्यो कि त्यो मेरो भ्रम हो र बाहिरबाट केही आवाज आएको होला, तर जब केही समयसम्म त्यो आवाज आइरह्यो तब मलाई लाग्यो कि हाम्रो तल त्यो पिङमा कोही आएको छ। 10-15 मिनट त म तल गइनँ, त्यो आवाज सुनेर बसिरहेँ, किनकि मलाई एक्लै तल जान डर लागिरहेको थियो कि तल कोही होला जो त्यो पिङमा खेलिरहेको छ यति राति। आवाज आउन बन्द नभएपछि म तलतिर झरेँ। म बिस्तारै बिस्तारै भर्याङबाट तल झरिरहेको थिएँ र त्यो पिङको आवाज भने बढिरहेको थियो। अब मलाई लाग्यो कि पक्कै पनि कोही पिङमा बसेको छ, तर फुपू त सुत्नु भइसक्यो र फुपाजु त बाहिर छन्, फेरि त्यो पिङमा को? भर्याङबाट तल आएपछि मैले त्यहाँ रहेको पिङलाई देखेँ, तर पिङमा कोही पनि थिएन र पिङ थोरै पनि हल्लिरहेको थिएन। मलाई थोरै अचम्म लाग्यो, किनकि थोरै समयसम्म पहिले मैले प्रष्ट रूपमा त्यो पिङ हल्लिरहेको आवाज सुनेको थिएँ र त्यो साँच्चैमा पिङ हल्लिरहेकै आवाज थियो। मैले यताउति हेरेँ, कोही नै छैन। सायद त्यो आवाज बाहिरतिरबाट आएको कुनै आवाज हो कि भन्ने सोचेर म कोठातिर जान अगाडि बढ्दा फेरि पछाडिबाट त्यो पिङ हल्लिरहेको आवाज आयो। त्यो निकै प्रष्ट थियो र मलाई विश्वास थियो कि मेरो पछाडि कोही न कोही त छ त्यो पिङ छेउ। म फुत्त पछाडि फर्किँदा त्यो पिङ हल्लिरहेको त थियो, तर त्यो पिङमा कोही थिएन। केही समयसम्म म केही नबुझेर त्यहीँ उभिरहेर के गरौँ के गरौँ भएर म चुपचाप लागेर कोठामा फर्केँ। कोठामा फर्किँदा फुफू उठिसक्नु भएको थियो। उहाँले कहाँ गएर आएको भन्नुभयो। मैले तल पिङमा कोही छ जस्तो छ लाग्यो, त्यही भएर गएको, आवाज त सुनेको थिएँ, आवाज आइरहेको थियो, पिङ हल्लिरहेको थियो, तर त्यहाँ कोही थिएन भने। मेरो कुरा सुनेर उहाँलाई अचम्म लाग्ला, हो र भन्नु होला भन्ने त उहाँले त तिमीलाई भ्रम भयो होला, हामी यहाँ कैयौँ वर्षदेखि बसिरहेको छौँ, त्यस्तो केही भएको छैन। उहाँले यति भनेपछि मैले पनि मलाई भ्रम भयो होला भन्ने सोचेँ र सुतेँ। यस्तैमा 2-3 रात त त्यहाँ मेरो बित्यो। त्यो शनिबारको रात थियो, रातको करिब 10:30 को समय थियो। मेरो फुपू आफ्नो छिमेकीको घरतिर जानुभएको थियो। त्यो दिनमा म एक्लै घरमा थिएँ। त्यही रातमा फेरि त्यो पिङ हल्लिरहेको आवाज आउन थाल्यो र त्यो घरमा म एक्लै थिएँ, त्यही भएर तल गएर त्यहाँ हेर्ने त प्रश्नै थिएन। चुपचाप माथिबाट त्यो आवाज सुने पनि म तल झरेको थिइनँ र मलाई तल जान मन पनि थिएन। 5-7 मिनट बितिसक्दा पनि तलबाट त्यो पिङ हल्लिरहेको आवाज आउन बन्द भएन। थोरै समयको लागि म कोठाबाट निस्केर कोठामा छतमा गएँ ताकि म तलतिर चाहिँ नजाउँ। म छतमा पुग्दा मलाई लाग्यो कि तलबाट मलाई फुपूले बोलाउनु भएको छ। आवाज अगाडिको गेटबाट आइरहेको थियो र मलाई अब फुपू तल गेटमा आउनुभए जस्तो लाग्यो।
फुपूको आवाज सुन्ने बित्तिकै पनि म तल चाहिँ झरिनँ। आवाज सुनेपछि पनि म तल नझरेपछि फुपूको आवाज फेरि आयो। गेट भित्रबाट बन्द थियो, त्यही भएर म तलतिर झरेँ। मैले भर्याङबाट तलतिर झरिरहँदा बिस्तारै जब त्यो पिङतिर मेरो आँखा पर्यो, मैले एउटा अनौठो दृश्य देखेँ। जुन पिङ थियो त्यसको एउटा झुला आफै हल्लिरहेको थियो र त्यसमा एउटा 16-17 वर्षकी एउटी केटी बसिरहेकी थिए। उसले दायाँतर्फ हेरेकी थिए र उसको आधा सेतो चम्किलो अनुहार मैले देखिरहेको थिएँ। उसलाई देख्दा ऊ धेरै राम्री देखिन्थे। म चाहिँ यति राम्री केटी राति हाम्रो घरमा हाम्रो अनुमति बिना के गरिआई भनेर सोचिरहेको थिएँ। म त्यहीँ उभिएर उसलाई हेरिरहेको थिएँ कि त्यो केटीले मतर्फ हेरी। अघिसम्म आधा अनुहार देख्दा त कति राम्री थिए, तर जब त्यो मपट्टि फर्के त्यसको पुरा अनुहार देखिरहेको थियो र आधा अनुहार त ठिक थियो, आधा अनुहार त पुरै जलेको जस्तो थियो। एउटा आँखा त साधारण, तर अर्को त सेतो न सेतो। म त्यहाँ अक्कनबक्क परेर उसलाई को हो र के हो भनेर बुझ्ने प्रयास गरिरहेको थिएँ। त्यही बेलामा त्यो केटी त मलाई हेरेर मुस्कुराउन थाले। म डरले गर्दा मुख्य ढोकातिर भागेँ। डराउँदै ढोका खोल्दा फुपू त्यहीँ ढोका अगाडि थिइन् र फुपूले मेरो होस उडेको अनुहार हेर्नुभयो र के भयो, किन डराएको यसरी भनेर सोध्नुभयो। केही बेरसम्म त डरले गर्दा म केही नबोली चुपचाप उहाँलाई अँगालो मारी बसेर सुक्क सुक्क गरेर रुन थालेँ। करिब 5 मिनट जति म उहाँलाई समाएर त्यहीँ बसिरहेँ र जब म सम्हालेँ तब उहाँलाई भने कि त्यो पिङमा मैले एउटा केटीलाई देखेँ र उहाँ यस्तो यस्तो देखिनुहुन्थ्यो। उहाँले मलाई त्यस्तो केही होइन मात्र भनेर हौसला दिनुभयो र हामी दुईजना घरभित्र पस्यौँ। हामी दुईजना त्यहाँभित्र पस्दा त्यहाँ त्यो पिङ हल्लिरहेको थिएन र न त त्यहाँ कोही केटी नै थिए। फुपूले त्यही कुरा दोहोऱ्याउनु भयो कि मलाई कुनै भ्रम भयो होला। जसोतसो त्यो रात मैले त्यहाँ बिताएँ, तर भोलिपल्ट म घरमा फर्केँ। घर फर्किँदा मलाई 103 को ज्वरो आएको थियो। म 7-8 दिनसम्म बिरामी भएँ। त्यसपछि भने मेरो स्वास्थ्य ठिक हुन थाल्यो। त्यस्तै 10 या 15 दिन बिते। मलाई राम्रोसँग याद छ कि थोरै थोरै पानी परिरहेको थियो। रातको करिब 9:30 या 10 बजेको समय थियो। मेरो बानी थियो कि पानी पर्दा म छतमा गएर पानी परेको हेरेर बस्थेँ। त्यो रात पानी परेपछि म छतमा गएँ र पानीमा भिज्न थालेँ। म पानीमा भिजेको 5-7 मिनट भएको थियो कि हाम्रो घरको छतपट्टि आउने भर्याङमा कोही हिँड्दै माथितिर चढिरहेको आवाज मैले सुने। जब कोही भर्याङ चढेर माथि आउन थालेको हुन्छ त्यसको आवाज तपाईँले सुन्नुहुन्छ, त्यस्तै पाइलाको आवाज आइरहेको थियो। अब मेरो ध्यान पानीबाट हेरेर को माथि आइरहेको छ भन्नेमा परेको थियो। हेर्दा हेर्दै मैले भर्याङबाट त्यही केटी जसको आधी अनुहार जलेको थियो, जसलाई फुपूको घरमा देखेको थिएँ, उसलाई मेरो घरको भर्याङ चढ्दै माथितिर छततिर आइरहेको देखेँ। त्यसलाई घरमा देखेर के गरौँ के गरौँ भइरहेको थियो। जब त्यो छतमा आए त्यसपछि मलाई याद भएको भनेको म जोडले चिच्याउँदै त्यो छतमा पछारिएको। जब मेरो आँखा खुल्यो, मेरो वरिपरि मेरो परिवारको साथसाथै एकजना पुजारी पनि थिए जसले मलाई केही मन्त्र पढेर फुकिरहेका थिए। जब मेरो स्वास्थ्य ठिक भयो, मसँग जे पनि घटनाहरू घटिरहेका थिए, जे मैले देखिरहेको थिएँ, त्यो सबै घटना मैले त्यो पुजारीलाई बताएँ। त्यो पुजारी बाबाले मलाई 1-2 दिनको समय माग्नुभयो र उहाँ पहिले फुपूको घर गएर आउनुभयो। थाहा छैन उहाँले त्यहाँ के गर्नुभयो, तर उहाँले पछि यो भन्नुभयो कि त्यहीँबाट एउटा प्रेत या आत्मा छोरीको पछि लागेको छ। त्यो जे हो त्यसले छोरीलाई गर्न त केही गरेको छैन, तर यस्ता शक्तिको बारेमा केही भन्न सकिँदैन कि यिनीहरूको भावना कहिले बदलिने हो। त्यसैले म तपाईँहरूलाई केही दिनेछु, त्यसलाई छोरीको कोठाको चारैतिर लगाउनु, ताकि रातको समयमा त्यो चिज या शक्ति तपाईँको छोरीको कोठामा नपसोस् र उसको शरीरमा पनि म केही बाँध्नको लागि दिनेछु। यसको साथसाथै छोरीलाई केही मन्त्र पाठ गर्न दिनेछु। पहिले पहिले केही गाह्रो होला, तर यदि मैले भनेको गर्नु भएन भने पछि उसलाई गाह्रो हुन्छ। हामीले पुजारी बाले भन्नुभयो जस्तै गऱ्यौँ। त्यसपछि भने त्यो केटीलाई मैले कहिले पनि देखिनँ। आजको यो घटना हामीलाई शैलेशजीले पठाउनु भएको घटना लगभग 20 वर्ष पहिलेको। मेरो बहिनीको बिहे भएको थियो र बिहेको 2 दिनपछि बहिनी ज्वाइँ घरमा आउनु भएको थियो। हामी एउटा संयुक्त परिवार, त्यसै कारण हाम्रो छतमा पुरा परिवार जम्मा भएका थियौँ। चिसोको मौसम थियो र हामीले घरको छतमा एउटा ड्रम राखेका थियौँ जसलाई आधा काटेका थियौँ र त्यही ड्रममा आगो बालेर हामी तापिरहेका थियौँ। बहिनी ज्वाइँ आउनु भएको सबैजना खुसी भएर आगोको मजा लिँदै गफ गरेर मजा लिइरहेका थियौँ। चिसोमा सबैजना वरिपरि बसेर आगो तापिरहँदा गाउँभरका सबैको गफ भइरहेको थियो र गफै गफमा समय धेरै भइसकेको थियो। लगभग 12-1 नै बजिसकेको थियो। गफ गर्दै जाँदा हाम्रो कुरा पुग्यो उही रातको समय भूतको विषयमा। अब सबैजना आफ्नो आफ्नो जीवनमा आफूले भएका घटनाहरू सुनाउन थाले। त्यहीँ मेरो ठुलबाको छोरा सञ्जय चाहिँ यो कुराहरू सुनेर हाँस्ने मात्र गर्थ्यो। उसलाई यी कुराहरूमा विश्वासै थिएन। भूत प्रेतको कुरा गर्दै जाँदा समय बितेको थाहै भएन र रातको 2 त बजिसकेछ। त्यसपछि भने हामी सबै सुत्ने तयारीमा लाग्यौँ। बिस्तारै बिस्तारै एक एकजना गरेर त्यहाँबाट उठेर सबै आफ्नो कोठातिर लाग्न सुरु गरे। सबै परिवार माथि भएका कारण घरको मेन ढोका त हामीले बन्द गरेका थियौँ। घरका झ्याल ढोका सबै बन्द थियो। म, मेरो भाइ र सञ्जय हामी तल आयौँ। तल आउँदा हामी बैठक कोठाको एउटा सोफामा हामीले दुईवटा बिरालो देख्यौँ। एउटा पुरै कालो, एउटा पुरै सेतो। हे भगवान्, यो बिरालो कहाँबाट आयो? हामीले त कुनै बिरालो पालेका थिएनौँ र आजसम्म हामीले हाम्रो घरमा कुनै बिरालो देखेका पनि थिएनौँ। कहिलेकाहीँ छतमा या यताउति बिरालो देखा भए केही लाग्दैन थियो, तर त्यहाँ त आजसम्म पनि बिरालो देखाएको थिएन। हाम्रो घरमा त कुकुर थियो र बिरालो आएको थाहा पाउने बित्तिकै कुकुरले त मारी लगाएको थियो। हाम्रो कुकुर पनि त्यहाँ थिएन। त्यो दुईटा बिरालो त्यहीँ बसिरहेका थिए। यिनीहरू कहाँबाट आयो भनेर हामी दङ्ग। उता त्यो दुईवटा बिरालो बडो आरामले सोफामा बसेको छ। तपाईँलाई त थाहा होला कि यदि बिरालो घरको कतै देखा परेमा या मान्छे देखेपछि त्यो पहिला त्यहाँबाट भाग्ने कोसिस गर्छ, तर ती बिरालो त घरको पाल्तु बिरालो जसरी त्यतै त्यसै आनन्दले बसेका थिए, मानौ तिनीहरूलाई केही डर या मतलबै नहोस्। हामी तिनजनै त्यो बिरालो देखेर टक्क रोकिएका थियौँ र उभिएका थियौँ र ती बिरालो पनि आरामले हामीलाई नै हेरिरहेका थिए। हामीलाई पो उल्टो डर लाग्न थाल्यो। मेरो मुखबाट निस्कियो, यी बिरालोहरू कहाँबाट आयो, हेर्दा त बोक्सीको बान जस्तो छ भनेर भाइले भन्यो। भाइले यति भन्नु मात्र थियो कि दुइटै बिरालोले त कस्तो डरलाग्दो गरी आवाज निकाले। त्यसपछि त हामी त्यहाँ तिनजनै चुपचाप मूर्ति सरह भयौँ। त्यो दुईटा बिरालो कराएपछि दुइटै सोफाबाट तल ओर्ले र बिना डराई हिँड्दै हिँड्दै हाम्रो छेउबाट भर्याङतिर लागेर माथि छततिर गए। हामी तिनजनै पो त्यहाँ डराएर बसेका थियौँ। माथिको छतको ढोका त हामीले बन्द गरेर आएका थियौँ। माथिको ढोका बन्द देखेपछि अब त्यो बिरालो फेरि फर्केर तल नै झर्छ जस्तो लागिरहेको थियो, तर 4-5 मिनट त्यहाँ बसिरहँदा पनि तिनीहरू त आएनन्। त्यसपछि हामी तिनजनै माथि छत जाने भर्याङतिर लाग्यौँ। दुवैतिर भित्ता, बिचमा भर्याङ र छतको ढोका बन्द छ। त्यहाँ न अरू ढोका न झ्याल, तर भर्याङ खाली। हामीले ती दुइटै बिरालोलाई त्यतैतिर लागेको, छत जाने भर्याङतिर उक्लेको देखेका थियौँ। फेरि अचानक तिनीहरू कता हराए? मैले पनि खोइ त लौ भने। भाइले फेरि भन्यो, भने त दाइ बोक्सीको बान हो भनेर। सञ्जय चाहिँ ह्या यिनीहरू पनि दुईटा बिरालो त थियो, बोक्सीको बान रे, बिरालो त थियो, बस्या थियो गयो। हामीले भन्यो, हाम्रै अगाडिबाट त यतातिर आएको देखे होइन, गयो रे, कहाँ गयो ल भन्नु त। सञ्जयले मैले त यता आएको देखेँ होइन, म हेरिरहेको थिइनँ, गयो होला कतै, तपाईँहरूलाई त्यस्तो लाग्यो भन्दै ऊ त हाँस्न थाल्यो। सञ्जय यो घरमा बस्दैन थियो, ऊ त सानैदेखि काठमाडौँमा बस्दै आएको, बहिनीको बिहे आएको थियो र त्यहीँ बसिरहेको थियो। मैले तिमी त यहाँ बस्दैनौ, यहाँ के के हुन्छ तिमीलाई थाहै छैन। म यो प्रार्थना गर्छु कि तिम्रो यस्तो चिजहरूसँग कहिले भेट नहोस्, किनकि यस्ता चिजहरूसँग भेट हुनेलाई मात्र थाहा हुन्छ कि त्यो रात कसरी बित्छ। एउटा घाउ जस्तो सधैँ त्यो व्यक्तिसँग हुन्छ जसले अँध्यारो देख्ने बित्तिकै पनि डराउन थाल्छ। हाम्रो घरमा त्यही बैठक कोठाको एउटा कुनामा मैले एउटा सेतो सेतो धुवालाई बढ्दै गरेको देखेँ। त्यसलाई देखेर मैले ऊ हेर भने। उनीहरूलाई त्यतातिर देखाएको, तर दुईजनाले केही देखेन। म भने पक्का भएँ कि न अघिको त्यो बिरालो थियो न त यो कुनै धुवाँ हो। मैले जाउँ जाउँ सुत्न भनेर हामी हाम्रो कोठातिर लाग्यौँ। हामी कोठामा बसिरहँदा हामीले कोही कराएको आवाज सुन्न थाल्यौँ। हामी तीन दाजुभाइको कोठा सँगै थियो र हामी आवाज आएको ठाउँमा पुग्यौँ। त्यहाँ परिवारका सबैजसो आएका थिए। त्यहाँ हाम्रो एकजना काकी त्यो भर्याङको मुनि बसेकी थिइन् र एक्लै हाँसिरहेकी थिइन्। सबैजना अचम्म मानेर उहाँलाई हेरिबसेका थिए र म उहाँको नजिक पुगेर सोधेँ, के भयो काकी, सुत्नु भएको छैन, के भयो? तर काकी केही उत्तर नदिई हाँसिरहेकी थिइन् र म केही समय उहाँलाई बुझ्ने प्रयास गर्न थालेँ कि के भयो। आन्टीलाई साधारणतया जब कोही हाँस्छ के भयो भनेर सोध्छ तब उसले उत्तर दिन्छ कि यस्तो यस्तो भयो हो भनेर।
तर काकी बिना केही भनी कुनै पागल जसरी हाँसिरहेकी थिइन्। म उहाँलाई झकझगाउँदै पनि थिएँ, तर उहाँ हाँसी नै राख्नु भएको थियो र मलाई लाग्यो कि अघि बोक्सीको बान देखा जस्तो लागेको थियो, अहिले काकीको यस्तो हालत छ। काकीलाई त पक्कै पनि छोपे जस्तो मलाई लाग्यो। त्यहाँ उभिएका सबैको अनुहारमा चिन्ताको भाव थियो। मैले फेरि उहाँलाई काकी के भयो, तपाईँ ठिक हुनुहुन्छ नि भनेर सोधेँ, तर उहाँ मेरो कुनै पनि कुरालाई सुनिरहनु भएको थिएन। मानौ उहाँ आफ्नो बसमा नै हुनुहुन्थेन। घरका सबै चिन्तित र जो मेरो भाइ थियो सञ्जय, जसलाई भूत प्रेत भन्नेमा विश्वास थिएन, त्यसको अनुहारमा अहिले सबैभन्दा बढी डर थियो। काकीको अवस्था नै त्यस्तो थियो। मैले मेरो एउटा भाइलाई गएर लामकाने बाजेलाई बोलाएर ल्या भने। लामकाने हाम्रो गाउँको झारफुक गर्ने बुढो थियो। जबसम्म त्यो बुढो आएन तबसम्म काकी हाँसिरहेकी थिइन्, कपाल फैलाएर कामिरहेकी थिइन्। बुढो आइपुगे। त्यही बुढोले अगेनामा पुगेर केही खरानी ल्याए र काकीको टाउकोमा राखेर केही बडबडाउँदै थियो। उसले 10-15 मिनट जति बडबडाएर काकी त होस गुमाएर त्यहीँ लड्नु भयो। त्यो सञ्जय जसलाई यी कुराहरूमा विश्वास थिएन, ऊ अकनबक्क परेर हेरेर बसिरहेको थियो। काकी होस गुमाएर लड्नु भएपछि उहाँलाई लगेर बेडरुममा राख्नुभयो। हामी बुढो बाजे भएको ठाउँमा आयौँ र के भयो बाजे, आज त घरमा अनेक भयो, हामीले बिरालो देख्यौँ, सेतो न सेतो कालो न कालो, हेर्दा हेर्दै ती बिरालो हराए पनि, छततिर लागेर कता गए गए, छतको ढोका नि बन्द। त्यसपछि बाजेले भन्यो, तिमीहरू कतै गइरहँदा हिँडिरहँदा कसैले तिमीहरूको नाम लिएर केही गफ गरेको थाहा पायो भने त्यो कुरालाई सुन्न त्यो आवाजको नजिक जान्छौ नि, त्यस्तै हो। तिमीहरू पनि आधा रातमा छतमा बसेर उनीहरूको कुरा गरिरहेका थियौ र ती चिजहरू तिमीहरूको घरमा आफ्नो गफ सुनेर आएका, कोही बिरालो त कोही धुवाँ या छाया, तीमध्येमा एउटाले काकीलाई छोपेको थियो। काकीलाई मैले फुक्देँ, अब ऊ ठिक भयो, अब घरमा पनि शुद्धि गरिदिन्छु अनि जान्छु भनेर एउटा तामाको भाँडामा पानी राखेर अनेक मन्त्र मन्तरे र घरको हरेकतिर गई छर्के र आराम गर्नु, अब यस्तो केही हुँदैन भने र गए। त्यो रात सञ्जयको अनुहार चाहिँ हेर्न लायक थियो, कालो निलो भएको थियो। हुन त हाम्रो हालत पनि राम्रो त थिएन, तर हामीलाई यी कुराहरूमा विश्वास थियो, जसकारण यो कुरा पचाउन गाह्रो भएन। तर जसलाई यी कुरामा विश्वास नै थिएन उनीहरूलाई यस्तो कुरा त कति गाह्रोसँग पचाउनु होइन। सबैले त्यो रात बिताए। मसँग योभन्दा पहिले पनि अरू घटना घटेका छन्, तर बहिनी चाहिँ आउँदाको यो खास दिन भयो कारण चाहिँ यो घटना अहिले पठाएको। बाँकी घटनाहरू पनि बिस्तारै अवश्य पठाउनेछु। कहिलेकाहीँ तपाईँले केही यस्तो मान्छेहरूलाई भेट्नुहुन्छ जसको बारेमा तपाईँहरूसँग एउटा प्रश्न त रहिरहन्छ कि जोसँग तपाईँको भेट भयो ती को थिए। यस्तै खालको एउटा घटना मसँग घटेको थियो। म त्यो बेलामा कोटेश्वरको एउटा नाइट क्लबमा काम गर्थेँ र काम सकिँदा लगभग रातको 1-2 त बज्थ्यो। हाम्रो बारको स्टाफ गाडीले नै हामीलाई जगतेमा लगेर छोडिदिन्थ्यो। त्यहाँ मेन रोडमा छोडिदिन्थ्यो। त्यहाँबाट खोलाको छेउछेउ मलाई मेरो भाडाको घरसम्म जान पर्थ्यो। त्यस्तै एउटा रात थियो, रातको 2 बजेको थियो। स्टाफ गाडीले मलाई बाटो छेउ छोडेर गयो। म पनि गाडीबाट ओर्लेर गल्ली गल्ली हुँदै घर जाँदै थिएँ। त्यो बेलामा मोबाइल भर्खर भर्खर आएको, सबैजनासँग मोबाइल हुँदैन थियो। म जाँदै गर्दा म एक ठाउँमा पुगेँ जहाँ फोहोरको डङ्गुर थियो र अर्कोतिर एउटा ठुलो बरको बोट ठुलो थियो त्यो रुख। त्यहाँ त्यो बरको बोटमुनि एकजना बुढा मान्छे बसेका थिए, दोहोरा सुरुवाल लगाएका छन् र मलाई त हेरेर बसेका थिए। अनुहार डर लाग्ने होइन, माया लाग्ने खालको थियो त्यो बाजेको। मैले त्यो बाजेलाई नमस्ते गरेँ, उहाँले पनि नमस्तेको इसारा गरे। त्यसपछि उहाँले केही भनेनन् र म अगाडि बढ्न थालेँ। त्यत्तिकैमा उहाँले मेरो नाम लिनुभयो र मलाई बोलाउनु भयो। म त उहाँलाई चिन्दिनँ, को हो उहाँ जसलाई मैले पहिले कहिले चिनेको छैन, जानेको छैन। उहाँले मलाई बोलाएपछि होइन, मैले पहिले बाजेलाई कहिले देखेको या चिनेको छु क्या हो जस्तो लाग्न लाग्यो। म फर्केर उहाँलाई हेर्न थालेँ। उहाँ अब थोरै हाँस्दै पनि हुनुहुन्थ्यो र म उहाँतर्फ बढ्न थालेँ। थाहा छैन के जादु थियो उहाँको आवाजमा। म उहाँतर्फ बढ्दै थिएँ। उहाँ भएको ठाउँमा पुगेपछि उहाँले एउटा झोला म भएतर्फ बढाउनु भयो। त्यसमा केही खाना थियो। मेरो दिमागमा यो प्रश्न पनि उठ्यो कि यो चाहिँ के होला, मलाई यो खाना किन दिए होलान्। खाना दिएपछि त्यो बाजेले भने, कोसिस गर्नु कि यो खानालाई आज राति नै खाइसक्नु। उहाँले त्यो खाना मतर्फ गरेपछि मैले उहाँलाई सोधेँ, तपाईँ को हो बाबा र मलाई खाना किन दिनुभएको? बाजेले, तिमीलाई केही बेरपछि यसको आवश्यकता पर्नेछ। मलाई थोरै अचम्म पनि लाग्यो। मैले, होइन होइन बुवा, ठिक छ, मेरो आमाले सधैँ मेरो लागि खाना बनाउनुहुन्छ, उहाँले फेरि तयार गरिसकेको खाना मैले खाइनँ भने दुःख मान्नुहुन्छ भने। बाबाले पनि ठिकै छ, यदि तिम्रो आमाले खाना बनाएर राख्नु रहेको छ भने यो खाना चाहिँ कुनै गरिबलाई दिनु। मैले उहाँलाई धन्यवाद भनेर आफ्नो घरतर्फ लागेँ। तर मेरो दिमागमा अनेकौँ प्रश्न चलिरहेका थिए, उहाँ को हुनुहुन्थ्यो, मलाई त्यो खाना किन दिए होला इत्यादि। त्यो बाटोबाट आउने जाने त कैयौँचोटि गरेको छु, तर त्यो रुखको अगाडि त पहिलोचोटि देखेको थिएँ त्यो बाबालाई। जसो तसो घर पुगेँ र घरको ढोका ढकढकाएको त घरको ढोका त कसैले खोल्दैन। प्रायः जब म घर पुग्थेँ एकचोटि ढकढकाउँदैन आमाले उठेर त्यो घरको ढोका खोल्नुहुन्थ्यो र मलाई खाना दिएर सुत्नुहुन्थ्यो। फेरि मेरो ध्यान गयो कि ढोकामा तालचा लागेको थियो। मैले छेउको रामदाईको घरमा गएँ र ढकढकाएँ। रामदाईले आँखा मिच्दै ढोका खोले। मैले उहाँलाई दाई आमा कहाँ जानुभयो थाहा छ भनेर सोधेँ। उहाँले मामालाई हस्पिटल लगेको छ अरे, आमा त्यहीँ जानुभएको छ, साँचो मलाई दिएर जानुभएको छ भनेर हाम्रो घरको साँचो मलाई दिनुभयो। मैले साँचो लिएँ, म घरमा आएँ। घरमा आमा र म मात्रै हौँ, त्यसैले अरू कोही हुँदैन थिए। आमाले खाना पनि बनाउनु भएको थिएन। मैले त्यो बुढाले दिएको खाना नै खाएँ जुन निकै मिठो थियो। मेरो आमाको हातभन्दा पनि मिठो खाना। थोरै खाना बचेको थियो, मैले त्यसलाई चाहिँ बिहान खाने विचार गरेँ र त्यसपछि म सुतेँ। भोलिपल्ट आमा पनि आइपुग्नु भयो र हतार हतारमा खाना पनि बनाउन पाएन हिजो त भन्नुभयो। त्यो बेलामा मलाई हिजोको त्यो बाजे उहाँले भनेको कुरा याद आयो कि जब मैले खाना पर्दैन आमाले बनाउनु भएको होला भनेको थिएँ, उहाँले तिमीलाई त्यो आवश्यकता पर्नेछ भनेका थिए। मलाई थाहा थिएन कि त्यो व्यक्ति को थियो जसले मलाई त्यो खाना दिएको थियो। भोलिपल्ट पनि म कामबाट फर्किँदा त्यो बाटो हुँदै फर्केँ, को चाहिँ रहेछ न आज पनि भेट्छु कि भन्ने लागेको थियो। तर मैले उहाँलाई त्यसपछि कहिले देखिनँ। म आफैले बाटामा भएका दिनदुखीहरूलाई कैयौँचोटि खाना दिएको छु, तर मेरो जीवनको त्यो एउटा अविस्मरणीय दिन थियो जब कसैले मलाई केही दियो जसलाई म चिन्दैनथेँ र जान्दैनथेँ।